महसुल स्वरूप रकम लिई ढाड सेक्दा हुन्छ अब, दुनियाँलाई रुवाई आफ्नो खुसी थेग्दा हुन्छ अब। मेरो शरीर र मुटु अलग अलग पार्न सफल भयो, तिमीले नामको अघि डाक्टर लेख्दा हुन्छ अब।
ओहो,
प्रेम समर्पणको भाव, त्यागको भाव पक्कै पनि।
समर्पणको भाव हो।
उसो त नेपाली समाजले प्राप्तिलाई मात्र प्रेम मान्छ, खास प्राप्ति प्रेम होइन क्या,
प्राप्ति प्रेम होइन।
त्याग चाहिँ प्रेम हो। कोही मान्छे, मलाई के पनि लाग्छ भने कोही मान्छेसँग प्रेम सम्बन्ध हिजोको दिनमा कोहीसँग हुन सक्छ थियो, त्यो मान्छे संयोगवश दुर्भाग्यवश जे भनौँ आफ्नो हुन सकेन, त्यो मान्छे अरूसँगै रहे पनि खुसी होस् भन्ने भावना सधैँ मनमा जन्मिन्छ भने त्यो चाहिँ प्रेम हो क्या। सम्बन्ध भन्नुहुन्छ भने तपाईँको खुसी हुने माध्यम मलाई चाहिँ त्यो लाग्छ। खुसी त्यता सारेरै खुसी मिल्छ मलाई, बरु यो मन मारेरै खुसी मिल्छ मलाई। म जुनकिरी भएँ तिमी जुन जस्तो हुनु, तिमीसँग हारेरै खुसी मिल्छ मलाई।
आहो,
अरूको खुसीको लागि आफूले त्याग गर्न सकिन्छ भने त्यो नै माया हो, त्यो नै प्रेम हो।
हामीसँग मुक्तकार, चर्चित मुक्तकार सन्तोष अम्गाईं हुनुहुन्छ। सन्तोषजी, के छ खबर?
ठिक छ सर, राम्रै छ, जिन्दगी ठिकठाकै चलिराखेको छ।
जिन्दगी कस्तो चलिरहेछ?
धेरै ठुलो लक्ष्य बोकेर हिँडिँदैन, ठुलो सपना देखिँदैन, सामान्य सपना देख्ने मान्छेलाई ठिकै छ।
तपाईँको सपना त देख्नुपर्छ भन्छन् नि,
सपना देख्नुपर्छ तर आफ्नो हैसियत अनुसारको देख्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँ त्यस्तो हैसियतै नभएको पनि त होइन नि फेरि।
त्यही भएर मैले मेरो हैसियत बमोजिमको सपना देख्छु र त्यो साकार पनि हुँदै गएको छ, खुसी छु।
पछिल्लो केही वर्ष यता, महिना यता तपाईँसँग भेट नभएको नि अलिक अलिक समय भएको थियो। यो दारी कस्तो राम्रो बनाउनु भएछ, के छ यसको पछाडि
यो त मुख्यतया हजुरको हेर्ने दृष्टिकोणमा भर पर्ने कुरा हो। तपाईँलाई धेरै धन्यवाद भन्छु।
केही बताउनुहोस् न, किन पालियो त नि यो दारी?
अब तपाईँको यो कुर्सीमा बसेर एकदम अनेस्टली भन्दै गर्दा चाहिँ नेपाली साहित्यमा पहिचानको निमित्त खटिराखेको मान्छे म।
हो, ए हजुर,
कुनै एउटा मञ्चमा गएर बोल्दै गर्दाखेरि त्यहाँ सुन्ने हेर्ने दर्शकहरूले भोलिको दिनमा बाटोमा हिँड्दै गर्दाखेरि पनि चिनुन् होइन, एउटा नोटिस होस् भन्ने त्यो चाहिँ हुँदो रहेछ क्या।
ए ए
खास त्यसकै लागि भनौँ अब रहरै रहरमा पालिएको हो यो।
पहिचान जस्तो पनि हुने भयो त।
हजुर हजुर, अब थाहा छैन पहिचान बन्छ या बन्दैन, तर रहरै रहरमा पालिराखेको हो।
तपाईँ यो अनवरत रूपमा मुक्तकमा लडिरहनु भएको छ, सबै हरेक दिनका हरेक प्रहरहरू, घन्टा, समय, मिनट खालि मुक्तक मुक्तक भनिरहनुहुन्छ। अनि कति अग्रजहरूले अथवा समकालीन साथीभाइहरूले मुक्तकलाई एउटा साहित्यको विधा नै नमान्ने रहेछन् भन्ने सुन्छु, के भन्नुहुन्छ?
अब यस्तो हो सर, म मुक्तकमै खुसी छु। मेरो मुक्तकबाट धेरैजना साथीहरूले चिन्ने गर्नुभएको छ मलाई होइन। अब मलाई जे सुहाउँछ, अब हामी भन्छौँ नि खेती पनि माटो सुहाउँदो गरौँ भन्छौँ नि, मलाई मुक्तक विधा नै ठिक छ जस्तो लाग्छ। यो चोटिलो विधा हो, अलिक छुचो छुचो टाइपको मान्छे म पनि, त्यही भएर यसैमा ठिक छ जस्तो लाग्छ। अलिक प्रारक क्षमता चाहिन्छ पनि मुक्तकमा, र विशेष गरी मलाई मेरा पाठक श्रोता दर्शकहरूले मुक्तकमा नै देख्न चाहनुहुन्छ जस्तो लाग्छ, त्यही भएर मुक्तकमा नै कलम चलाइराखेको छु।
मैले तपाईँसँग अघिल्लो बसाइमा, योभन्दा अघिल्लो बसाइमा पनि एउटा प्रश्न सोधेको थिएँ, फेरि त्यो प्रश्न आज पनि दोहोऱ्याउन मन लाग्यो। मुक्तकको भविष्य के देखेर लाग्नुभयो तपाईँ?
यस्तो हो सर, हिजोको दिनमा भन्दा आजको दिनमा नेपाली मुक्तकको भविष्य राम्रो देखिन्छ के। भविष्य त भोलिको कुरा हो, र हिजो जुन अवस्थामा मुक्तक थियो आज त्योभन्दा माथिल्लो अवस्थामा पुगेको छ क्या। जस्तो तपाईँको चाहिँ आजको दिनमा भन्नुहुन्छ भने पाठ्य पुस्तकमा समेत मुक्तक विधा समेटिन थालेको छ। त्यही भएको कारणले पनि तपाईँको यसमा म सुनौलो भविष्य देख्छु। र तुलनात्मक हिसाबले हेर्नुपर्दा नेपाली साहित्यका अन्य विधाको दाँजोमा नेपाली मुक्तकमा कलम चलाउनेहरूको सङ्ख्या चाहिँ एकदमै धेरै छ क्या। त्यही भएको कारणले म मुक्तकमा नै रमाइराखेको छु। मेरा पाठक श्रोता दर्शक आफ्नै खालका हुनुहुन्छ, उहाँहरू मुक्तकमा नै रमाउनुहुन्छ, उहाँहरूले खुसी दिइराख्नु भएको छ र म यसमा नै लागिराखेको छु।
तपाईँले पाठ्यक्रममा समावेश भन्नुभयो, मलाई याद त खासै मैले भुल्ने बानी अलिक बढी भएर नि होला, तपाईँको एउटा मुक्तक पाठ्यक्रममा समावेश भएको थियो,
हजुर हो, पाठ्यक्रममा अहिले पनि छ, पाठ्यपुस्तकमा नै छ।
सुनौ न त्यो कुन थियो?
मह काड हात चाट पैसो पनि आउँछ, गुन्द्री बुन कुचोबाट पैसो पनि आउँछ। मह काड हात चाट पैसो पनि आउँछ, गुन्द्री बुन कुचोबाट पैसो पनि आउँछ। सित्तैमा मेरो कुरा काट्दै हिँड्नुभन्दा मह काड हात चाट पैसो पनि आउँछ, गुन्द्री बुन कुचोबाट पैसो पनि आउँछ, सित्तैमा मेरो कुरा काट्दै हिँड्नुभन्दा सैलुन खोल कपाल काट पैसो पनि आउँछ।
वाह, कस्तो दामी। कुन कुन पाठ्यक्रममा समावेश थियो?
कक्षा 11 को ऐच्छिक नेपालीमा छ र हजुरको सेन्ट जेभियर्स कलेजको चाहिँ 11-12 कै नेपालीमा रहेछ।
ए, यसले कस्तो खालको ऊर्जा दिने रहेछ?
एकदमै तपाईँको अब हामी सानो छँदाखेरि हामीले लक्ष्मीप्रसाद देवकोटाहरू, भानुभक्तहरूलाई पढ्दै आइयो होइन। तपाईँको चाहिँ आजको दिनमा चाहिँ आजको विद्यार्थीले आफूलाई होइन किताबको पानामा पढ्दै गर्दा त एकदमै खुसी मिल्दो रहेछ। उसो त धेरै मुक्तकहरू तपाईँ गाडी गाडीमा पनि लेख्दै आएको म पाउँछु क्या। त्यो चाहिँ प्रेम हो, पाठक श्रोताहरूको प्रेम हो होइन। यही प्रेमले नै नेपाली मुक्तकमा मलाई टिकाइराखेको छ। असाध्यै खुसी छु।
हरेक विचारमा हरेक शब्दमा तपाईँले अलिकति केलाएर बोल्नुहुन्छ, कस्तो विवेक गरेर बोल्नुहुन्छ त्यस्तो लाग्छ। यो भन्दै गर्दा तपाईँको मैले प्रशंसा गरेको होइन कि मलाई लागेको मेरो त्यो बताउँछु। दर्शकले अथवा श्रोताले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ, जस्तो तपाईँ धेरै कार्यक्रमहरूमा जानुहुन्छ होइन, कस्तो खालको कुराहरू मायाहरू सम्प्रेषण गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँलाई?
अरू त धेरै कुराहरू त मलाई त्यति याद छैन। ठाउँ ठाउँमा चाहिँ साथीभाइहरू हामी भेटेर बस्दै गर्दाखेरि पनि धेरैजनाले चाहिँ म तपाईँ मुक्तक सुनाइराख्नु भएको छ जस्तो लाग्थ्यो, होइन गफै गर्नु भएको रहेछ भन्नुहुन्छ कि होइन।
ए
त्यो एउटा शैलीमा डुबिराखेका आफ्ना पाठक श्रोताहरूले भन्ने कुरा हो जस्तो लाग्छ, त्यो प्रेम हो।
अब अलिकति सर्टमा केही हामी यस्तो खालको सेगमेन्ट त पुरै नभनौँ तर अलिकति सटिकमा बुझ्ने प्रयास गर्छौँ तपाईँको धारणा जसरी तपाईँ कम्फर्ट हुनुहुन्छ नि।
हजुर ठिक छ, म जानेको बुझेको कुरा आफ्नो विचार राख्छु।
माया के रहेछ?
माया के रहेछ, यसको जवाफ चाहिँ म एउटा मुक्तकबाट नै दिन्छु।
स्योर।
खुसी त्यता सारेरै खुसी मिल्छ मलाई, बरु यो मन मारेरै खुसी मिल्छ मलाई। खुसी त्यता सारेरै खुसी मिल्छ मलाई, बरु यो मन मारेरै खुसी मिल्छ मलाई। म जुनकिरी भएँ तिमी जुन जस्तो हुनु। खुसी त्यता सारेरै खुसी मिल्छ मलाई, बरु यो मन मारेरै खुसी मिल्छ मलाई। म जुनकिरी भएँ तिमी जुन जस्तो हुनु, तिमीसँग हारेरै खुसी मिल्छ मलाई।
आहो,
अरूको खुसीको लागि आफूले त्याग गर्न सकिन्छ भने त्यो नै माया हो, त्यो नै प्रेम हो।
गजब। सम्बन्ध के रहेछ?
सम्बन्ध भन्नुहुन्छ भने तपाईँको खुसी हुने माध्यम मलाई चाहिँ त्यो लाग्छ।
पैसा के रहेछ?
पैसा के रहेछ भन्नुपर्दा चाहिँ तपाईँको केही नहुनेहरूका लागि पैसा सर्वस्व हो, सबथोक हो। र हामीसँग आफ्नो आवश्यकता परिपूर्ति गर्न सक्ने क्षमता नहुनेहरूको लागि चाहिँ सबथोक हो। जोसँग तपाईँको चाहिँ आफ्नो आवश्यकता परिपूर्ति गर्न सक्ने क्षमता छ उहाँहरूको लागि चाहिँ सबथोक होइन।
छ होइन,
एउटा आवश्यकता परिपूर्ति गर्ने औजार मात्र हो, अस्त्र मात्रै हो पैसा
हुनेहरूका लागि भनौँ न।
हुनेहरूका लागि।
अभाव के रहेछ?
अभाव भन्नुहुन्छ भने तपाईँको मान्छेलाई चाहिँ त्यो अझै बलियो बनाउने होइन, सङ्घर्ष गर्न सिकाउने औजार हो भन्ने लाग्छ मलाई।
समय के हो?
समय त गतिशील छ, अब तपाईँको
तपाईँ कतिको बग्नुहुन्छ समयमा, बग्न सक्नुहुन्छ? समय त पर्खिँदैन भन्छ नि।
पक्कै पनि होइन। यस्तो हो, समयमा तपाईँको मौकामा हिरा फोर्नु भनिन्छ नि, समय त एउटा मौका नै हो। हामीले सही समयमा सही सदुपयोग गर्न सकियो भने हामी ठाउँको ठाउँ सफल पनि भइन्छ। समयलाई समात्न सकिएन भने पछि परिन्छ भन्ने लाग्छ।
जिन्दगीमा दुःख कति भोग्नुभयो?
दुःख त भोगियो नि सर। तपाईँको गोर्खाको एउटा विकट गाउँमा जन्मिएर यहाँसम्म आइपुग्दाखेरि त धेरै अन्डर, धेरै ठक्कर खाइएको छ।
के रहेछ त नि दुःख?
दुःख त त्यही मैले अघि भने, अभाव र दुःखलाई चाहिँ तपाईँको पर्यायवाची शब्दको रूपमा लिन पनि मिल्छ। दुःखले नै हो क्या मान्छेलाई चाहिँ अझै बलियो बनाउने, अझै खारिएर अगाडि पुग्ने त्यो एउटा तपाईँको चाहिँ माध्यम, त्यो एउटा खुड्किलो।
विश्वास के हो?
विश्वास त तपाईँको अरूलाई मन जित्ने माध्यम,
गजब। है,
आफ्नो बनाउन सक्ने औजार, आफ्नो पनि बनाउँछ पराई पनि बनाउँछ।
विश्वास।
यदि विश्वास टुट्यो भने मान्छे आफ्नोबाट पराई बन्छ र पराई आफ्नो बन्छ विश्वास जितेको अवस्थामा।
अब अर्को यस्तै खालको अर्को रमाइलो सेगमेन्ट छ, कति छ भन्नेवाला। तपाईँ किताब खुबै बेच्नुभयो,
खुबै त नभनौँ।
भनौँ न एउटा सामान्य उसको लागि त तपाईँ त एउटा अनुकरणीय उदाहरणीय नै बन्नु भएको छ नि, किनभने सामान्य एउटा पुस्तक निकालेर त्यसले मान्छेले कति सपना देख्छ भने मेरो पुस्तक 100वटा 50वटा प्रति पढिदियोस् हेरिदियोस् भन्ने छ। तपाईँ त त्यो पढिदियोस् हेरिदियोस् होइन कि खुद किनेर नै पढ्नेको बानीको विकास पनि भयो, अथवा खोजी खोजी पढ। म तपाईँ आफूलाई भेट्दा कति धेरै बुकहरू लिएर ठाउँ ठाउँमा पुगेकोहरू बुकहरू दिएको देख्थेँ कि यो अर्थमा पनि सोधेको। तपाईँको जम्मा किताब कति बिक्री भयो अहिलेसम्म?
4700 प्लस, 100 प्लस।
सयल नामक बुक 4700। कति कमाउनु भयो पुस्तक बेचेर?
त्यो कमाएको कुरा नगरौँ अहिले।
प्रतिमूल्य कति छ?
300, 300 हजुर।
300। म अलि
अब नेपालभरि 300, बाहिर अलिक बढी पनि, विदेशतिर पुग्यो भने त्यसको अब तपाईँको अमेरिका, जापान, कोरियातिर पुग्यो भने 1000।
कति भयो त? 300ले 5000 पिस बिक्री गर्दा
ठिकै, म खुसी छु।
15 लाख एउटा पुस्तक, त्यो पनि छोटो समयमा।
यति नै नभनौँ, जे भए पनि म खुसी छु, खुसी छु।
खुसी हुनुहुन्छ पुस्तक बेचेरै पनि।
हजुर।
अब कति छ भन्ने सेगमेन्टमा तपाईँले आफूले बोक्ने मोबाइलको मूल्य कति छ भन्नु न। यो सेगमेन्ट नै हो, कति छ यो फेरि यथार्थ पनि भन्नुपर्छ यसमा,
बाध्यात्मक अवस्थामा पार्नुभयो तपाईँले।
भन्नुपर्छ।
ठिक छ, म आफै पनि तपाईँको सञ्चारकर्ममा होइन रहर गरिराखेको व्यक्ति भएको कारणले एउटा मोबाइल चाहिँ अहिले त हजुरको खास तपाईँको त्यो चाहिँ भिडियो एडिटिङहरूको लागि पनि क्यामेराबाट भन्दा मोबाइलबाटै सजिलो लाग्छ मलाई।
हो हो,
र अब राम्रो क्वालिटीको पनि चाहिने भएको कारणले 15 प्रो म्याक्स छ। अब यसको मूल्य हजुरलाई थाहै छ।
मलाई थाहा छैन, भन्नुहोस् न नेपाली बजारमा।
आजकै दिनमा त कति छ थाहा छैन, केही समय अगाडि यसको 2,05,000 थियो नेपालमा।
तपाईँको उमेर कति छ?
मेरो उमेर 33 वर्ष।
तपाईँको औपचारिक शिक्षा कति छ?
म एमए
अझै व्याख्यात्मक तरिकाले गरिदिनु भने राम्रो हुन्छ।
नेपालीमा, म त्रिभुवन विश्वविद्यालयमा।
भन्न मिल्छ। तपाईँको मोबाइल नम्बर कति छ?
9840609014।
कति भन्नु फेरि?
मेरो मोबाइल नम्बर 9840609014।
तपाईँको गोजीमा पैसा कति छ अहिले?
त्यो त हेर्नै पर्छ।
थाहा हुँदैन, मोटामोटी पनि थाहा हुन्न।
खासै हुँदैन होला, 2-4 हजार,
तपाईँको कुल सम्पत्ति कति छ?
त्यो पनि थाहा छैन।
थाहा छैन।
जे भए पनि म सन्तुष्ट छु।
गजब। अब हामी मनपर्ने 10 भन्ने फेरि अर्को छ सेगमेन्ट नै सेगमेन्ट छन् हामीसँग।
हजुर।
तपाईँलाई अहिलेसम्म स्वदेशमा नेपालमा घुम्न मनपर्ने ठाउँ कुन हो?
मलाई पहिला पोखरा लाग्थ्यो, अझै पनि लाग्छ, यद्यपि पछिल्लो समय लुम्बिनी धार्मिक स्थल पनि भयो।
हजुर। मनपर्ने पुस्तक?
मनपर्ने पुस्तक त मलाई तपाईँको अब म विशेष गरी मुक्तकमै उ गर्ने भएको कारणले स्वर्गीय महावीर विश्वकर्माको महावीरको जीवनी र मुक्तक,
हो। मनपर्ने मुक्तकार?
महावीर विश्वकर्मा, स्वर्गीय महावीर विश्वकर्मा।
बुक पनि पुस्तक पनि।
अहिले अब महावीर बितिसकेपछि चाहिँ मदन भण्डारी झापामा हुनुहुन्छ,
हजुर। मनपर्ने गजलकार?
प्रदीप रोदन।
के भन्नुहुन्छ प्रदीप प्रधानका बारेमा?
प्रदीप रोदनसँग सँगै आदरणीय दाई हुनुहुन्छ, धेरै मञ्च सेयर गर्ने अवसर पाएको छु, त्यो मेरो सौभाग्य लाग्छ। उहाँले नेपाली गजलमा जति त्याग गरिराख्नु भएको छ, उहाँबाट चाहिँ केही ऊर्जा मिल्छ मलाई पनि सङ्घर्ष गर्नका निमित्त। भले उहाँ गजलमा लाग्नु भएको छ, म मुक्तकमा छु। धेरै धेरै हुन्छ।
कुरा हुन्छ तपाईँको? के भन्नु, तपाईँले कसरी हेर्नुहुन्छ के अरे गजलकार प्रदीप प्रधानलाई?
पछिल्लो समय त प्रदीप रोदन एउटा अभिभावक नै हो। उहाँले भाइ यसो गर्नुपर्छ है, तिमी हामी जतिको मान्छे यसो गर्नुपर्छ, यो बाटो हिँड्नुपर्छ, एउटा पथ प्रदर्शक,
मनपर्ने।
प्रतिस्पर्धीको रूपमा उहाँले कहिल्यै हेर्नुहुन्न मलाई।
ए
त्यो सुखद पक्ष हो मेरो लागि चाहिँ।
तपाईँलाई मनपर्ने नेता व्याख्या गरेर भन्न सक्नुहुन्छ, थोरै टिप्पणी गरेर।
अब तपाईँको चाहिँ हरेक पार्टीमा छुट्टा छुट्टै व्यक्ति हुनुहुन्छ, सबैको नाम लिन सम्भव पनि हुँदैन। आजको अवस्थामा कुनै एउटा जिउँदो नेतालाई हेर्नुहुन्छ भने म नेपाली काङ्ग्रेसको चन्द्र भण्डारीलाई हेर्छु। आफैमा एकदमै त्यागी नेता हुनुहुन्छ उहाँ।
मनपर्ने नायक अभिनेता?
जीवन लुइटेल।
मनपर्ने नायिका?
मलाई तपाईँको चाहिँ झोला होइन त एउटा मुभी थियो केही समय पहिला, गरिमा पन्त, उहाँको त्यो अभिनयले चाहिँ म एकदमै प्रभावित नै छु एकदमै।
झोला हो, गरिमा पन्त त्यो। जीवन्त अभिनय मैले पनि हेरेको छु। मनपर्ने गायक
मनपर्ने गायक कुन क्षेत्रको, जस्तो कुनै विधा
लोकसङ्गीतको भनौँ ल पहिले।
लोकदोहोरीको?
हजुर,
पछिल्लो समयको तपाईँको मलाई रबिन लामिछाने मनपर्छ।
रबिन लामिछाने।
हजुर,
सुगम सङ्गीततिर को मनपर्छ?
राज सिग्देल
राज सिग्देल। तपाईँले आफ्नो कस्तो ठ्याक्कै विधा छुट्याएर जस्तै नै भन्नुभयो, राज सिग्देलले अलि बढी गजलहरू अथवा मुक्तकहरूमा अलि बढी उहाँको लगाव अथवा त्यो खालको प्याटर्न अलि बढी गर्नुहुन्छ, त्यो भएर पनि त्यो लिनु होला।
हो।
सन्तोषजी, अब तपाईँका धेरै पपुलर मुक्तकहरू हामी सामाजिक सञ्जालमा टिकटकमा होस्, फेसबुकमा होस्, अति भाइरल भएका देखिरहेको हुन्छौँ, युट्युबतिर पनि त्यस्तै छ। त्यसमध्येमा तपाईँलाई सर्वाधिक मनपर्ने, वाचन गर्दाखेरि मजा आउने मुक्तक कुन हो?
न तिम्रो बाधक न त आँसुको ढिको हुन मन छ, बरु तिमीलाई अक्षर बनाएर डिको हुन मन छ। न तिम्रो बाधक न त आँसुको ढिको हुन मन छ, बरु तिमीलाई अक्षर बनाएर डिको हुन मन छ। म तिम्रो मायामा पागल भएको पागल प्रेमी हुँ। न तिम्रो बाधक न त आँसुको ढिको हुन मन छ, बरु तिमीलाई अक्षर बनाएर डिको हुन मन छ। म तिम्रो मायामा पागल भएको पागल प्रेमी हुँ, मलाई तिम्रै स्याहार सुसारले निको हुन मन छ।
कस्तो कस्तो राम्रो। अलिकति प्रेमका कुरा पनि गरौँ न। यसै पनि मुक्तक गजल लेख्ने साहित्यमा भएका मान्छेले प्रेम त एउटा पर्यायवाची शब्द नै, प्रेमलाई नै प्रतिबिम्ब बनाएर धेरै खालका सिर्जनाहरू धेरै कोणबाट फरक दृष्टिबाट मुक्तकारले अथवा सिर्जना गरेको हुन्छ होइन। त्यसमाथि प्रेम के हो खास?
प्रेम समर्पणको भाव, त्यागको भाव पक्कै पनि।
समर्पणको भाव हो।
उसो त नेपाली समाजले प्राप्तिलाई मात्र प्रेम मान्छ, खास प्राप्ति प्रेम होइन क्या,
प्राप्ति प्रेम होइन।
त्याग चाहिँ प्रेम हो। कोही मान्छे, मलाई के पनि लाग्छ भने कोही मान्छेसँग प्रेम सम्बन्ध हिजोको दिनमा कोहीसँग हुनसक्छ थियो, त्यो मान्छे संयोगवश दुर्भाग्यवश जे भनौँ आफ्नो हुन सकेन, त्यो मान्छे अरूसँगै रहे पनि खुसी होस् भन्ने भावना सधैँ मनमा जन्मिन्छ भने त्यो चाहिँ प्रेम हो क्या।
जिन्दगीमा प्रेम कतिलाई गर्नुभयो?
प्रेम खास तपाईँको चाहिँ म घरको श्रीमतीलाई मात्र प्रेम गरिराखेको छु अनेस्टली भन्नुपर्दा।
अरूलाई गर्नुभयो?
मेरो जिन्दगी
विवाह पूर्व त्यस्तो खालको प्रेम सम्बन्ध त्यस्तो रह्यो कि रहेन?
तपाईँको यो कुर्सीमा बसेर बोल्दै गर्दाखेरि एकदमै तपाईँको छातीमा हात राखेर भन्दै गर्दाखेरि मेरो पढाइ ठिक ठिकै थियो, प्रेम गर्छु भन्नेहरू चाहिँ हुनुहुन्थ्यो।
ए।
र मेरो मनमा चाहिँ के आयो भने तपाईँको भलै म पढेर आज यो ठाउँमा पुगेँ, दुःख गरेर यो ठाउँमा पुगेँ, मेरो बुवा आमाको पढाइ लेखाइ केही पनि छैन। हामी भनेको तपाईँको एकदमै निम्न आय स्तर भएको होइन, सामान्य परिवारमा जन्मिएको र विकासको हिसाबले गाउँटोल पनि अलिकति अविकसितै पर्यो। त्यो भएको कारणले मलाई चाहिँ के लाग्थ्यो भने मैले कम्तीमा म छौन्जेल र मेरो बुवा आमा छौन्जेल उहाँहरूको कुरा काट्नु हुँदैन है भन्ने मलाई लाग्थ्यो। त्यो भएको कारणले म तिमीसँग म एकदमै अनेस्टली भन्नुपर्दाखेरि मसँग +2 पढ्ने, ब्याचलर पढ्ने होइन, सँगै पढेका साथीहरूले पनि तिमीले बिहे गर्छौ भने म चाहिँ बिहे नगरी बस्छु, म त बाहिर थिएँ। ती मान्छेको अहिले होइन झलझली मलाई याद पनि आउँछ। भन्दै गर्दाखेरि म तिमीले बिहे गर्छौ भने चाहिँ म बिहे गर्दिनँ ल, परिवारलाई मनाउँछु भन्दै गर्दाखेरि पनि मलाई त्यति पनि आँट आएन कि मेरो परिवारलाई म मनाउन सक्छु भनेर।
ए, भनेपछि त्यो मान्छे तपाईँलाई मन पराएर पनि परिवारको कुराले उहाँलाई वचन दिनु।
मलाई त्यो हजुर हो, मलाई चाहिँ बच्चादेखि नै के लाग्थ्यो भने बुवा आमाले खोजेकोसँग नै बिहे गर्नुपर्छ भन्ने लाग्थ्यो। आखिर गरेँ पनि त्यही नै मैले बुवा आमाले।
ए।
अहिले पनि तपाईँको मेरो बुवा आमा चाहिँ कुनै कुरामा मसँग चित्त दुखाइ भयो भने पनि हामीले हेरेको घरानाको केटी तैँले बिहे गरेका छस्, त्यही भएको कारणले पनि हामी खुसी छौँ भन्नुहुन्छ है। पटक पटक आमाले मलाई यो कुरा भनिराख्नुहुन्छ है।
अनि यो साहित्यमा भएका मुक्तकारहरूलाई त अलि बढी प्रेम गर्ने पनि हुन्छ नि, जुनसुकै ठाउँ मेला महोत्सवमा जाँदा तपाईँहरूले गजल वाचन गर्दा अहिले प्रेम प्रस्ताव कतिको आउँछ?
मलाई त आउँदैन, आउँदैन, होइन होइन, एकदमै आउँदैन।
आउँदैन? ढाँट्नु भयो कि झुट?
किन पनि भने म प्राय विचार राख्ने ठाउँमा म एकदमै स्पष्ट रूपले राख्छु। मैले मेरो बनिसकेको घर त भत्काउँदिनँ नि त होइन।
हो।
के भन्नुहुन्छ त उसो भए? तपाईँलाई केही न केही मायामा अलिकति नजिक हुन चाहने त हुन्छन् कि आफ्नो?
मलाई त आजको दिनमा के लाग्छ भने सर, तपाईँको यदि सम्बन्ध सधैँको लागि कसैले बनाउन चाहन्छ भने त्यो चाहिँ दाजु बहिनी दिदी भाइ यो खालको सम्बन्ध होस् भन्ने लाग्छ क्या, बुझ्नु भएन? यो सम्बन्ध चाहिँ तपाईँको चितासम्म पुग्छ क्या।
हजुर, ए
मैले अघि नै भनिसकेँ, तपाईँको आजको समाजले प्राप्ति नै प्रेम हो भन्छ। यदि कोहीसँग प्रेम सम्बन्धमा बाँधियो भने त्यो मान्छेले प्राप्ति मात्र खोज्छ क्या, होइन? त्यही भएको कारणले पनि तपाईँको चाहिँ यदि कोही मान्छे सदाको लागि सम्बन्ध चाहन्छ भने पारिवारिक सम्बन्ध कायम गरौँ न, होइन? तपाईँको कोही मान्छे मलाई प्रेम गर्छ, मलाई दाईको रूपमा प्रेम गर्यो भने त मेरो घरमा श्रीमतीसँग भेट्न पायो उसले, मेरो परिवारसँग घुलमिल हुन पायो, होइन?
हो
तपाईँको त्यो आजको दिनमा पनि म घरबारे हो भने थाहा छ मान्छेलाई, आजको दिनमा पनि प्रेम गर्छ भने त उसलाई मैले कालो धन लुकाए झैँ लुकाउनुपर्छ क्या, होइन?
हो,
काहीँ देखाउनै नमिल्ने त्यो खालको प्रेम त के प्रेम त नि?
एकदमै राम्रो। जस्तो प्रेममा प्रेमको बहाना गर्नेहरू हुन्छन् नि, प्रेमको नाटक गर्नेहरूलाई के भन्नुहुन्छ? धोकेबाज टाइपको जस्तो भनौँ न,
त्यो त त्यसलाई प्रेम नै भन्दैन, त्यो स्वार्थ हो, स्वार्थीपन हो त्यो।
प्रेम स्वार्थ।
स्वार्थीहरूलाई त मेरो के भन्नु सर,
अहिले त धेरै खालको त्यस्तो फेक प्रेम अथवा त्यस्तो गर्नेहरू देखिन्छन् नि।
त्यो त एउटा पक्षको मात्र कमजोरी होइन होला नि त। तपाईँको मलाई कोही मान्छेले तपाईँलाई म एकदम प्रेम गर्छु भनिरहेछ भने त मैले त बुझ्नु पऱ्यो नि त मेरो हैसियत के हो, म कुन जगमा उभिराखेको छु, होइन? प्रेमको गन्तव्य विवाह हो भनेर नेपाली समाजले बुझिरहेछ नि, होइन? भोलि त्यो मान्छेसँग मेरो विवाह सम्भव रहेन भने त्यसले अर्को कस्तो रिजल्ट देला, त्यो रिजल्ट बेहोर्न म सक्षम छु कि छैन, त्यता पनि सोच्नुपर्ने होला नि त।
पक्कै पनि निकै गम्भीर कुराहरू पनि गर्नुभयो र यथार्थता कुरा पनि रह्यो। सन्तोषजी, अब अलिकति तपाईँका केही त्यस्ता केही थान मुक्तक चाहिँ सुन्छौँ अनि हामी छुट्यौँला। न जुन तपाईँलाई म सम्झाइदिउँ कि क्या हो, मलाई फेरि धेरै मनपर्नेवाला छन् यो छिनछिन चुरावाला छ, मैले कहिल्यै बिर्सिन्न यो, तपाईँलाई पनि याद छैन होला, मलाई याद छ।
हस्, हुन्छ हुन्छ हुन्छ। यो शृङ्गारिक मुक्तक छ, हजुरलाई याद रहेछ।
श्रृङ्गारिक
खेल्दैछन् है उता भुरा थाहा पाउन सक्छन्, हामी बीचका गोप्य कुरा थाहा पाउन सक्छन्। खेल्दैछन् है उता भुरा थाहा पाउन सक्छन्, हामी बीचका गोप्य कुरा थाहा पाउन सक्छन्। चुकुल लगाऊ सुकुल बिछ्याऊ आऊ सुस्त सुस्त। खेल्दैछन् है उता भुरा थाहा पाउन सक्छन्, हामी बीचका गोप्य कुरा थाहा पाउन सक्छन्। चुकुल लगाऊ सुकुल बिछ्याऊ आऊ सुस्त सुस्त, बजे भने हातका चुरा थाहा पाउन सक्छन्।
के भन्नु खोजे या अलि बुझ्ने गरी भनिदिनुहोस् न।
यो मुक्तकले नै बोल्यो जस्तो लाग्छ मलाई।
ए है, यति नबुझ्ने म नि छैन होला।
पक्कै पनि।
अनि अर्को थियो नि यो हातको औँला काटियो भन्ने त्यो खालको मलाई।
हजुर, हो, यो मुक्तक पनि तपाईँ मलाई असाध्यै खुसी दिएको मुक्तक हो। 2014मा लेखेको हुँ मैले यो मुक्तक।
ए 10 वर्ष 10 हो।
भलै यो मुक्तकले चर्चा पछि पायो। पारेर निकै झमेलामा औँला मागियो, ध्यानै नदी हत्केलामा औँला मागियो। पारेर निकै झमेलामा औँला मागियो, ध्यानै नदी हत्केलामा औँला मागियो। दुवै हात गुमाएर थोरै जग्गा किनेको थिएँ। पारेर निकै झमेलामा औँला मागियो, ध्यानै नदी हत्केलामा औँला मागियो। दुवै हात गुमाएर थोरै जग्गा किनेको थिएँ, नामसारी गर्ने बेलामा औँला मागियो।
औँला कस्तो खालको, कस्तो दामी। त्यसपछि धेरै छन् तपाईँको त्यसो त, मलाई ठ्याक्कै याद आयो त्यो।
घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियो। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियो, तिम्रा गोडा धुन म कसरी आउँ।
त्यसै गरी अर्को यो पारिवारिक झैझगडा खालको एउटा तपाईँलाई त्यो प्रसङ्ग मात्रै सम्झायो, शब्द चाहिँ मैले ख्याल एउटा झमेलाको पारिवारिक झमेलावाला सकुनी शब्द छ त्यसमा, अरू मैले बिर्सेँ, सम्झाउनुहुन्छ मलाई?
तपाईँले भन्नुभयो ठ्याक्कै बिर्सेँ। ठिक छ, म अर्को मुक्तक जोड्छु। तहल्का मचाउन नसके कसैले चिन्दैन, दुनियाँ नचाउन नसके कसैले चिन्दैन, तहल्का मचाउन नसके कसैले चिन्दैन, दुनियाँ नचाउन नसके कसैले चिन्दैन, फलाम पचाउने शरीर भएर मात्रै के गर्नु। तहल्का मचाउन नसके कसैले चिन्दैन, दुनियाँ नचाउन नसके कसैले चिन्दैन, फलाम पचाउने शरीर भएर मात्रै के गर्नु, लाज पचाउन नसके कसैले चिन्दैन।
ओहो, अझ एकचोटि सुन्नु न, 1 मिनटसम्म त हाम्रो चल्छ यो।
तहल्का मचाउन नसके कसैले चिन्दैन, दुनियाँ नचाउन नसके कसैले चिन्दैन। तहल्का मचाउन नसके कसैले चिन्दैन, दुनियाँ नचाउन नसके कसैले चिन्दैन, फलाम पचाउने शरीर भएर मात्रै के गर्नु। तहल्का मचाउन नसके कसैले चिन्दैन, दुनियाँ नचाउन नसके कसैले चिन्दैन, फलाम पचाउने शरीर भएर मात्रै के गर्नु, लाज पचाउन नसके कसैले चिन्दैन,
कस्तो मिठो, लाज पचाउन नसके
कसैले चिन्दैन।
त्यस्तो समाजमा भइरहन्छ नि होइन?
पक्कै पनि।
राम्रो सुनाउनु सन्तोषजी। अब हामी अन्त्यतिर छौँ। तपाईँले आफूले पाएको सफलतालाई कसरी हेर्नुहुन्छ? जुन मुक्तकमा मैले के भन्छु भने जस्तो सफलता सङ्ख्यात्मक भन्दा पनि ठुलो हल्ला खल्ला भन्दा पनि त्यो गुणात्मक राम्रो लाग्छ कि मलाई। तपाईँको त्यो गुणात्मक खालको सफलता देखिरहेको छु मैले। आफूले आफूलाई आफूले प्राप्त गरेको सफलतालाई कसरी हेर्नुहुन्छ, अथवा म सफल छु छैन भनेर के चाहिँ बोध हुन्छ कि तपाईँले आफैले आफ्नो जीवनलाई हेऱ्यो भने?
अब यस्तो हुन्छ हजुरको, यो चाहिँ खास तुलना पनि गर्नुपर्दो रहेछ क्या। सफलता मापनको पनि एउटा तपाईँको चाहिँ होइन, तपाईँको कोसँग तुलना गर्ने भन्ने त हुन्छ होला। आजको दिनमा तपाईँको म त विशेष गरी नेपाली मुक्तकमा भविष्य खोजिरहेको मान्छे र नेपाली मुक्तकको दायरा आजको यो क्षेत्र हेर्दै गर्दाखेरि केही सीमित सफल मुक्तककारमा म पर्छु जस्तो लाग्छ। उसो त त्यसको पछाडिका कारणहरू, त्यसको पछाडिका मेहनतहरू त्यो मैले नै यहाँ तपाईँको कार्यक्रममा बोल्ने कुरा रहेन र मैले त्यसै त म पनि मेहनत गर्दिनँ होला नि त। जे कुराले हामीलाई खुसी दिन्छ, जुन चिजमा जुन बोटमा फल लाग्छ कृषकले त्यसैमा त गोडमेल गर्ने होला होइन। तपाईँको चाहिँ जुन चिजले कि सुन्दरता दिन पर्यो कि फल लाग्नु पर्यो, नत्र त कसले गोड्छ र होइन। बनमारा भन्छौँ धेरैतिर, बनमारा गोडेको त तपाईँले कहीँ देख्नु भएको छैन होला नि होइन।
बनमारा हो।
त्यही त, जेले तपाईँ सुगन्ध छर्छ, जेले खुसी दिन्छ त्यसैलाई त होला गोडमेल गर्ने। आजको दिनमा समग्र मुक्तक क्षेत्रको र अन्य मुक्तककारहरूसँग तुलना गर्दै गर्दाखेरि म असाध्यै खुसी छु। म आफूलाई एउटा सफल नै मान्छु, किनभने ममा मेरो मनमा असन्तुष्टि छैन क्या, म सन्तुष्ट नै छु।
आफूले प्राप्त गरेको जिन्दगी सन्तुष्ट रह्यो भने सबै कुरा खुसी मिल्ने त कुरा हो, सन्तुष्टिले नै खुसी दिन्छ होइन।
पक्कै पनि एकदमै।
अन्तिममा आयौँ हामी, एउटा मुक्तक फेरि सुन्छौँ नसुनेको, अनि त्यसपछि छुट्टिन्छौँ। अप्ठ्यारो भयो सम्झिन तपाईँलाई?
तपाईँको
फेरि यति धेरै मुक्तक भन्नुहुन्छ कि तपाईँले कुनै पनि हेर्दै नहेरिकन भनौँ न, यति माइन्ड यसरी सम्झिन कस्तो यो अडियो क्लिक गरे जस्तो टक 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 भन्नुहुन्छ कि यति धेरै सुनाउनु भयो, कुनै पनि सहारा लिनु भएको छैन अहिले धेरै मोबाइलमा हेरेर अथवा बुकको कुनै सम्झिन, तपाईँलाई त्यो पनि आवश्यक नपर्ने रहेछ।
त्यही त त्यो कुन सुनाऊ कुन सुनाऊ, मलाई हेर्नु चाहिँ पर्दैन, तर सम्झिन चाहिँ कुन चाहिँ सुनाऊ भन्ने चाहिँ हुँदो रहेछ क्या।
हो, धेरै छन् त्यो।
म हजुरलाई ठिक छ, म एउटा मुक्तक जोडिहाल्छु। महसुल स्वरूप रकम लिई ढाड सेक्दा हुन्छ अब, दुनियाँलाई रुवाई आफ्नो खुसी थेग्दा हुन्छ अब। महसुल स्वरूप रकम लिई ढाड सेक्दा हुन्छ अब, दुनियाँलाई रुवाई आफ्नो खुसी थेग्दा हुन्छ अब। मेरो शरीर र मुटु अलग अलग पार्न सफल भयो। महसुल स्वरूप रकम लिई ढाड सेक्दा हुन्छ अब, दुनियाँलाई रुवाई आफ्नो खुसी थेग्दा हुन्छ अब। मेरो शरीर र मुटु अलग अलग पार्न सफल भयो, तिमीले नामको अघि डाक्टर लेख्दा हुन्छ अब। दिउँ। अपमान पनि जिन्दगीकै अंश जस्तो लाग्छ, आफू स्वयं अभागीको वंश जस्तो लाग्छ। अपमान पनि जिन्दगीकै अंश जस्तो लाग्छ, आफू स्वयं अभागीको वंश जस्तो लाग्छ। आमा देवकीको प्रतिमूर्ति देखिएर के गर्नु? अपमान पनि जिन्दगीकै अंश जस्तो लाग्छ, आफू स्वयं अभागीको वंश जस्तो लाग्छ। आमा देवकीको प्रतिमूर्ति देखिएर के गर्नु? मामाको व्यवहार हेर्दा कंस जस्तो लाग्छ।
त्यही मह काँडा भनौँ न,
मह काड हात चाट पैसो पनि आउँछ, गुन्द्री बुन कुचोबाट पैसो पनि आउँछ। मह काड हात चाट पैसो पनि आउँछ, गुन्द्री बुन कुचोबाट पैसो पनि आउँछ। सित्तैमा मेरो कुरा काट्दै हिँड्नुभन्दा। मह काड हात चाट पैसो पनि आउँछ, गुन्द्री बुन कुचोबाट पैसो पनि आउँछ। सित्तैमा मेरो कुरा काट्दै हिँड्नुभन्दा सैलुन खोल कपाल काट पैसो पनि आउँछ।
पैसा पनि आउँछ। कस्तो मिठो। ठिक छ, ट्याक्कै तालेपछि हुन्छ। सुनियो, लगभग 5-7 वटा पो सुनाउनु भयो क्या। ठिक हो नि, यो हामी एकदम उस बेसिसमा हो कि कन्टेन्टलाई ख्याल गरेर।